एकजना साथीले आफ्नै साथीलाई चाकु प्रहार गरी आफू बस्ने ठाउँमै हत्या गरिदिएको छ। सो अनुरूप तपाईहरू बीचमा एउटा सानो साथीले साथीमाथि गर्ने यो दुर्व्यवहार, विश्वासघातको यो अवस्थामा मृतक शरीरप्रति हार्दिक समवेदना व्यक्त गर्दै हान्नेमाथि कडाभन्दा कडा कारबाही गरोस् भन्दै तपाईहरू सबैलाई कसैको पनि भर नगर्नुहुन हार्दिक अपिल गर्दछु र तपाईहरू बीचमा केही शब्दहरू बोल्न गइरहेको छु। के दोष थियो मेरो चाकु हानिदियौ, के दोष थियो मेरो चाकु हानिदियौ, विदेशमा आएको ज्यानै तिमीले लियौ साथी, ज्यानै तिमीले लियौ। बेलुकीको खाना हामीले बनाउन थाल्यौँ, बेलुकीको खाना हामीले बनाउन थाल्यौँ, साना साना कुराले नै हाम्रो विवाद पार्यौँ, साना साना कुराले नै हाम्रो विवाद पार्यौँ, किन मलाई चाकु हानी मारिदियौ साथी, मलाई किन मारिदियौ। विश्वासै थिएन चाकु हान्छौ भनी, विश्वासै थिएन चाकु हान्छौ भनी, तिमीले हानिदियौ मेरो छाती चिरी साथी, मेरो छाती चिरी, ज्यान मेरो लियौ तिमीले चाकु हानी हानी, ज्यान मेरो लियौ तिमीले चाकु हानी हानी, के दोष थियो मेरो मारिदेऊ तिमीले, के दोष थियो मेरो मारिदियौ तिमीले। बुबाआमा रुँदै होलान् मेरो छोरो भनी, बुबाआमा रुँदै होलान् मेरो छोरो भनी, चाकु हानी मारिदियौ साथी नै नभनी, चाकु हानी मारिदियौ मेरो साथी नै नभनी। मेरो दिदी मेरो बहिनी रुँदै होलान् मेरो दाजु मेरो भाइ भनी, मेरो दिदी मेरो बहिनी रुँदै होलान् मेरो दाजु मेरो भाइ भनी, चाकु हानी मारिदियौ साथी नै नभनी, चाकु हानी मारिदियौ साथी नै नभनी। विश्वासको विश्वासलाई तोडी हान्यौ छाती, विश्वासको विश्वासलाई तोडी हान्यौ छाती, चाकु हान्दा मेरो मन तडपिए होला कति, चाकु हान्दा मेरो मन तडपिए होला कति। दोष थियो मेरो चाकु हानिदियौ, के दोष थियो मेरो चाकु हानिदियौ, विदेशमा आएको ज्यान तिमीले लियौ साथी, ज्यानै तिमीले लियौ। कति तडपे हुम्ला मैले बाबा आमा भनी, कति तडपे हुम्ला मैले बाबा आमा भनी, चाकु हानी मारिदियौ प्यारो साथीलाई नि, चाकु हानी मारिदियौ प्यारो साथीलाई नि, चाकु हानी मारिदियौ प्यारो साथीलाई नि, चाकु हानी मारिदियौ प्यारो साथीलाई नि। मृतक शरीरप्रति हार्दिक समवेदना।
व्यक्त गर्दछु।